के कफी खाएर पनि एन्जाइटी हुन सक्छ त अथवा डिप्रेसन हुन सक्छ त? आउनुहोस्, ध्यान दिएर भिडियो अन्तिमसम्म सुन्नुहोस्, यसको मेकानिजम के छ अथवा यो कसरी यस्तो हुन सक्छ त। उहाँले भन्नुभएको छ कि कफी खाएर मलाई एन्जाइटी भयो भन्नुभएको छ, होइन? के यो सत्य होला त? हो, सत्य हो। कसरी? कफी खाएपछि के हुन्छ भन्दा अझ खास गरी बेलुकामा चाहिँ कफी खानुभयो भने त्यसले के हुन्छ, निन्द्रा लाग्दैन। निन्द्रा नलागिसकेपछि के हुन्छ, हामीले अनेक तरहका कुराहरू सोच्न थाल्छौँ। त्यो एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, जब त्यो कुरा डेली हुन थाल्छ नि, हामीले जति धेरै सोच्छौँ त्यति धेरै हामीलाई के हुन्छ, प्रेसर हुन्छ दिमागमा। अनि त्यसपछि झन् धेरै सोच्ने बानी लाग्छ, होइन? ठिक छ, कफीले क्याफिन, त्यसमा क्याफिन हुन्छ, त्यसले निदाउन त दिँदैन, तर अब के हुन्छ, त्यो लत बस्छ। हजुरले कफी नै नखाए पनि के हुन्छ, सोचिराख्ने, हिजो पनि केही कुरा सोच्नु भएको थियो भने आज पनि केही कुरा सोचिराख्नुहुन्छ। अब त के हुन्छ, निन्द्रा लाग्दैन। निन्द्रा लाग्दै नलागेपछि के हुन्छ, अनि अनेक तरहका नेगेटिभ कुराहरू दिमागमा खेलिरहन्छन्। नेगेटिभ कुराहरू खेल्नु भनेको नै त्यही नै एन्जाइटी हो। त्यसैले नै हामीलाई बिस्तारै बिस्तारै के हुन्छ, एन्जाइटीको बाटोतर्फ लैजान्छ। अब हुन त अचम्म लाग्न सक्छ, के कफी खाँदैमा एन्जाइटी होला र भन्ने हजुरलाई अचम्म त लाग्न सक्छ, तर के हो, यो एउटा खास गरी चाहिँ बेलुकामा जुन सुत्ने टाइम हो, हाम्रो माइन्डलाई रेस्ट हुने टाइम हो, त्यो बेला हजुरले कफी खाइदिनुहुन्छ, जसले गर्दा क्याफिनको मात्रा बढ्छ, त्यसपछि निन्द्रा लाग्दैन। भन्न खोजेको दिमाग शान्त हुन पाउँदैन। अब के हुन्छ, नाना थरी कुरा खेल्दाखेरि त्यसले चाहिँ हजुरलाई डिप्रेसन निम्ताउन सक्छ। त्यसैले आजदेखि चाहिँ एउटा बानी के गरौँ भन्दा बेलुकामा लगभग 5 बजेपछि कफी चिया कुनै पनि प्रयोग नगरौँ अथवा निन्द्रा नलाग्ने कुनै पनि काम नगरौँ। हजुरले यति सोच्नुहोस् कि निन्द्रा लाग्नु पनि एकदम राम्रो हेल्थमा मानिन्छ। निन्द्रा लाग्नु भनेको पनि धेरै राम्रो कुरा हो। त्यसैले निन्द्रालाई डिस्टर्ब गर्ने काम केही पनि नगरौँ, चाहे मोबाइल चलाउने होस्, चाहे गफ गरेर बस्ने होस्, चाहे चिया खाने होस्, चाहे कफी खाने होस्, चाहे जेसुकै होस्, निन्द्रा चाहिँ लाग्नुपर्ने हुन्छ, टाइममा सुत्नुपर्ने हुन्छ। त्यो भएपछि के हुन्छ, दिमागलाई एक त यसै पनि रेस्ट पुग्छ, शरीरलाई पनि रेस्ट हुने, दिमागमा कुरा खेल्न पनि नपाउने, बिहान उठ्दा पनि एकदम फ्रेस फिल हुन्छ, हजुर हेल्दी रहन मद्दत हुन्छ। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, भिडियोलाई रिपोस्ट गरिदिनु होला अथवा भिडियो धेरै साथीहरूलाई सेयर गरिदिनु होला। जो अबेरसम्म बस्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदम यो भिडियो सेयर गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।